अथ द्वादशोऽध्यायः। गरुडोवाच। एकादशदिनस्यापि विधि ब्रूहि सुरेश्वरः वृषोत्सर्गविधानं च वद मे जगदीश्वर। श्रीभगवानुवाच। एकादशेन हि गन्तव्यं प्रातरेव जलाशये और्धदेहि क्रिया सर्वा करणीया प्रयत्नतः। निमन्त्रयेत् ब्राह्मणां च वेदशास्त्रपरायणान् प्रार्थयेत् प्रेतमुक्तिं च नमस्कृत्य कृताञ्जलि। स्नानसन्ध्यादिकं कृत्वा ह्याचार्योऽपि शुचिर्भवेत्। विधानं विधिवत् कुर्यात् एकादशदिनोचितम्। अमन्त्रं कारयेत् श्राद्धं दशाहं नाम गोत्रत। एकादशेन हि प्रेतस्य दद्यात् पिण्डं समन्त्रकं। सौवर्णं कारयेत् विष्णुं ब्रह्माणं रौप्यकं तथा। रुद्रस्ताम्रमय कार्यो यमो लोहमय खग। पश्चिमे विष्णुकलशं गङ्गोदकसमन्वितं तस्योपरि न्यसेत् विष्णुं पीतवस्त्रेण वेष्टितं। पूर्वे तु ब्रह्मकलशं क्षीरोदकसमन्वितं ब्राह्मणं स्थापयेत् तत्र श्वेतवस्त्रेण वेष्टितम्। उत्तरस्यां रुद्रकुम्भं पुरेतं मधुसर्पिषा श्रीरुद्रं स्थापयेत् तत्र रक्तवस्त्रेण वेष्टितं। दक्षिणस्यां यमघटमिन्द्रोदकसमन्वितं कृष्णवस्त्रेण संवेष्ट्य तस्योपरि यमं न्यसेत्। मध्ये तु मण्डलं कृत्वा स्थापयेत् कौशिकं सुतः। दक्षिणाभिमुखो भूत्वा पशव्येन च तर्पयेत्। विष्णुं विधिशिवं धर्मं वेदमन्त्रैश्च तर्पयेत्। होमं कृत्वा चरेत् पश्चात् श्राद्धं दशघटादिकं। गोदानं च ततो दद्यात् पितॄणां तारणाय वै। गौरेशा हि मया दत्ता प्रीतये तेस्तु माधव। उपभोक्तं तु तस्यासीत् वस्त्रभूषणवाहनं घृतपूर्णं कांस्यपात्रं सप्तधान्यं तदीप्सितम्। तिलाद्यष्टमहादानमन्तकालेन यत्कृतं शय्या समीपे धृत्वैतद्दानं तस्य प्रदापयेत्। प्रक्षाल्य विप्रचरणौ पूजयितं वरादिभिः सिद्धानं तस्य दातव्यं मोदकापूपकापयः। स्थापयेत् पुरुषमहिमं शय्योपरि तदा सुतः। पूजयित्वा प्रदातव्यामृतशय्या यथोदिता। प्रेतस्य प्रतिमायुक्ता सर्वोपकरणैर्वृता। प्रेतशय्या मया हेषा तुभ्यं विप्रनिवेदिता इत्याचार्याय दातव्या ब्राह्मणाय कुटुम्बिनी। तदा प्रदक्षिणीकृत्य प्रणिपत्य विसर्जयेत्। एवं शय्या प्रदानेन श्राद्धेन नवकादिना वृषोत्सर्गविधानेन प्रेतो याति परां गतिम्। एकादशेन विधिना वृषोत्सर्गं समाचरेत्। हीनाङ्गं रोगिणं बालं त्यक्त्वा कुर्यात् सलक्षणम्। रक्ताक्षपिङ्गलो यस्तु रक्तशृङ्गे गले खुरे श्वेतोदर कृष्णपृष्ठो ब्राह्मणस्य विधेयते। सुस्निग्धवर्णेयो रक्तक्षेत्रियस्य विधेयत। पीतवर्णश्च वैश्यस्य कृष्णशूद्रस्य शस्यते। यस्तु सर्वाङ्गपिङ्ग स्यात् श्वेतपुक्षे पदेषु च सपिङ्गो वृषयेत्याहुः पितॄणां वृद्धिवर्धन। चरणास्तु मुखं पुक्षं यस्य श्वेतानि गोपतेः लाक्षारसवर्णो यः स नील इति कीर्तितः। त्वहितो यस्तु वर्णेन मुखे पुच्छे च पाण्डुर पिङ्गखुरविषाणाभ्यां रक्तनीलो निगद्यते। सर्वाङ्गे श्वेकवर्णो यः पिङ्गपुच्छे खुरेषु यः तं नीलपिङ्गमित्याहुर्पूर्वजोद्धारताकारकम्। भारावत सवर्णस्तु ललाटे तिलकान्वितः तं बभ्रुनीलमित्याहुः पूर्णे सर्वाङ्गशोभनं। नील सर्वशरीरसु रक्तचनयनद्वै तमप्याहुर्महानीलं नीलपञ्चविधे स्मृतः। अवश्यमेव भोक्तव्यो न सधार्यो गृहे भवेत् तदर्थमेषा चरति लोके गाथा पुरातने। यष्टव्या बहवः पुत्रा यद्य कोऽपि गयां व्रजेत् गौरीं विवाहयेत् कन्यां नीलं वा वृषमुत्सृजेत्। स एव पुत्रो मन्त्रव्यो वृषोत्सर्गं तु यश्चरेत् गयायां श्राद्धदाता च योन्योविष्ठा समः किल। रौरवादिषु ये केचित् पच्यन्ते यस्य पूर्वजाः वृषोत्सर्गेण तान् सर्वास्तरयते गविंशतिं। वृषोत्सर्गं किलेक्षन्ते पितरः स्वर्गतापि अस्मद्वंशे सुता कोऽपि वृषोत्सर्गं करिष्यति। तदुत्सर्गाद्वया सर्वे यास्यामः परमां गतिं सर्वयज्ञेषु चास्माकं वृषयज्ञो हि मुक्तिदः। तस्मात् पितृविमुक्त्यर्थं वृषयज्ञं समाचरे यथोक्तेन विधानेन कुर्यात् सर्वं प्रयत्नतः। ग्रहाणां स्थापनं कृत्वा तत्तन्मन्त्रैश्च पूजनम् होमं कुर्यात् तथा शास्त्रं पूजयेत् वृषमातरः। वत्सं वत्सीं समानाय्य बध्नीयात् कङ्कणं तयोः वैवाह्येन विधायेन स्तम्भमारोपयेत्। तदा स्नापयेत् च वृषं वत्सीं रुद्रकुम्भोदकेन च गन्धमाल्यैश्च सम्पूज्य कारयेत् च प्रदक्षिणां। त्रिशूलं दक्षिणे पार्श्वे वामे चक्रं प्रतापयेत् तं विमोच्याञ्जलिं बद्ध्वा पठेन् मन्त्रमिमं सुतः। धर्मस्त्वं वृषरूपेण ब्रह्मणा निर्मितः पुरा तवोत्सर्गप्रदानेन तारयस्व भवार्णवात् इति मन्त्रान् नमस्कृत्य वत्सं वत्सीं समुत्सृजे वरदोऽहं सदा तस्य प्रीतमोक्षं ददामि च। तस्मादेश प्रकर्तव्यस्तत्फलं जीवतो भवेत्। अपुत्रस्तु स्वयं कृत्वा सुखं याति परां गतिं। कार्तिकादौ शुभे मासि च उत्तरायणगे रवौ शुक्लपक्षे अथवा गृहे द्वादश्यादे तिथौ तथा ग्रहणतिथे एकैव पुण्यतीर्थे द्वेऽपि शुभद्विते चापि वृषोत्सर्गं समाचरेत्। शुभे लग्ने मुहूर्ते च शुचौ देशे समाहित ब्राह्मणं तु समाहूय वृषोत्सर्गं समाचरेत्। शुभे लग्ने मुहूर्ते च शुचौ देशे समाहित ब्राह्मणं तु समाह्य विधिज्ञं शुभलक्षणं जपैर्होमैस्तथा दाने प्रक्रियाद्य शोधनं पूर्ववत् सकलं कृत्यं कुर्यात् होमादिलक्षणं। शालग्रामं च संस्थाप्य वैष्णवं श्राद्धमाचरेत्। आत्मश्राद्धं न कुर्यात् दद्यादानं द्विजन्मनि। एवं य कुरुते पक्षेन पुत्रस्तापि पुत्रवान् धर्म सर्वकामफलं तस्य वृषोत्सर्गात् प्रजायते। ए अग्निहोत्रादिभिर्यज्ञैर्दानैश्च विविधैरपि न तां गतिमवाप्नोति वृषोत्सर्गेण यां लभेत्। बाल्ये कौमारे पौगण्डे यौवने वार्धक्ये कृतं यत्पापं तद्विनश्येत वृषोत्सर्गान्न संशयः। मित्रद्रोही कृतघ्नश्च सुरापे गुरुतल्पगः ब्रह्मणाथ हेमहारी च वृषोत्सर्गात् प्रमुच्यते। तस्मात् सर्वप्रयत्नेन वृषयज्ञ समाचरेत्। वृषोत्सर्गसमं पुण्यं नास्ति तार्क्ष्य जगत्त्रये पति पुत्रवती नारी द्वयोरग्रे मृता इति वृषोत्सर्गं नैव दद्या कुर्यात् दद्यात् गां च पयस्विनीं। वृषभं वाहयेद्यस्तु स्कन्धे पृष्ठे च खेचर सपते नरके घोरे यावदाभूत सम्प्लवं वृषभं वाहयेद्यस्तु निर्दय मुष्टे यस्ति स नरकल्पपर्यन्तं भुनक्ते यमयातनाम्। एवं वृषोत्सर्ग कुर्यात् श्राद्धानि षोडश स्मृता सपिण्डीकरणादर्वाक् तदहं कथयामि ते। थाने द्वारे मार्गे च चितायां शवहस्तके अस्ति संशयने षष्ठो दशपिण्डादशानिकामलिनं षोडशं सहित प्रथमं परिकीर्तितमन्य च षोडशं मध्ये द्वितीयं कथयामि ते। उत्तमं वैष्णवे दद्यात् द्वितीयं श्री शिवाय च यमाय परिवाराय तृतीयं पिण्डमुत्सृजेत्। चतुर्थं सोमराजाय हव्यवाहाय पञ्चमं कव्यवाहाय षष्ठं च दद्यात् कालाय सप्तमं रुद्राय चाष्टमं दद्यात् नवमं पुरुषाय च प्रेताय दशमं चैव एकादशं विष्णवे नमः। द्वादशं ब्रह्मणे दद्यात् विष्णवे च त्रयोदशं चतुर्दशं शिवायैव यमाय दश पञ्चकं दद्यात् तत्पुरुषायैव पिण्डं षोडशकं खगद मध्ये षोडशकं प्राहुरित तत्त्वविदो जनः। द्वादशं प्रतिमासेषु पाक्षिकं च त्रिपाक्षिकं न्यूनषाण्मासिकं पिण्डं दद्यात् न्यूनाब्धिकं तथा उत्तमं षोडशं तैतन्मया ते परिकीर्तितं श्रापयित्वा चरुं ताक्ष कुर्यादेकादशे हनि। चत्वारिंशत् तथैवाष्टौ श्राद्धं प्रेतत्वनाशनं यस्य जातं विधानेन स भवेत् पितृपङ्क्तिभाग्। पितृपङ्क्तिप्रवेशार्थं कारये षोडशत्रयम् एतत् श्राद्धविहीनः चेत् प्रेतो भवति सुस्थिरं यावन्न दीयते श्राद्धं षोडशत्रयसंज्ञकं स्वदत्तं परदत्तं च तावन्नैवोपतिष्ठते। तस्मात् पुत्रेण कर्तव्यं विधिना षोडशत्रयं भर्तुर्वा कुरुते पत्नीं तस्य श्रेयो ह्यनन्तकं। सम्परिदश या पत्यो कुरुते चूर्धदैहिकं शयायं पाक्षिकश्राद्धं सा सत्येत्युच्यते मया। उपकाराय सा भर्तुर्जीवति स पतिव्रता जीवितं सबलं तस्या यामृतं स्वामिनं भजे। अथ कश्चित् प्रमादेन म्रियते वह्नि वारिभिः। संस्कार प्रमुखं कर्म सर्वं कुर्यात् यथाविधि। प्रमादादिक्षया वापि नागाद्वा म्रियते यदि प्रक्षयोरुभयोर्नागं पञ्चमेषु प्रपूजयेत्। कुर्यात् पिष्टमयीं लेख्यां नागभोगाकृतिं भुवि अर्चयेत्तां शीतैः पुष्पैः सुगन्धैश्चन्दनेन च। प्रदद्यात् धूपदीपौ च तण्डुलां च तिलां च वेदामपिष्टं च नैवेद्यं क्षीरं च विनिवेदय सौभडं शक्तितो नागं गां च दद्यात् द्विजन्मने। कृताञ्जलिस्ततो ब्रूयात् प्रीयतां नागराडिति। पुनस्ते सम्प्रकुर्वेत नारायणबलिक्रियां तया लभन्ते स्वर्वासं मुच्यन्ते सर्वपातकैः। एवं सर्वक्रियां कृत्वा घटं सान्नं जलान्वितं दद्यादाब्दं यथासङ्ख्यान् पिण्डान् वा सजलान् क्रमात्। एवमेकादशी कृत्वा कुर्यात् सा पिण्डनं ततः शय्यापदानां सविधिं कारयेत् सूतके गते। हरि ओं तत्सत् हरि हरि। श्री गरुडपुराणे सारोद्धारे एकादश विधिर्निरूपणं नाम द्वादशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्षप्रदो भवेत्। समादरणीय भक्त सज्जन वृन्द, जुन दशौं दिनसम्मका कर्महरू जुन भगवानले आफ्ना परम भक्त गरुडजीलाई श्रवण गराइसकेपछि फेरि गरुडजी प्रश्न गर्नुहुन्छ कि हे भगवान, अब 11 दिनको कर्म अरे, जसलाई एकादशाह भनिन्छ, 11 दिनका कर्महरू कसरी गर्नुपर्दछ त, वृषोत्सर्ग कर्म विधिहरू कसरी गर्नुपर्दछ, ती सम्पूर्ण 11 दिनका कर्महरू त्यो विधिहरू श्रवण गराउनुहोस् भनेर भगवानलाई सोध्नुहुन्छ। र भगवानले ती कथाहरू आफ्ना परमभक्त गरुडजीलाई सुनाउन लाग्नुभयो। उता सुतजीले पनि शौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई नैमिषारण्य नामको तीर्थमय पुण्यमय क्षेत्रमा ती कथाहरू श्रवण गराउन लाग्नुभयो। एकादशेन हि गन्तव्यं प्रातरेव जलाशये और्धदेहे क्रिया सर्वा करणीया प्रयत्नतः। 10 दिनसम्मका कर्महरू मध्याह्नको समयमा गर्नुपर्दछ अरे। र अब 11 दिनको कर्महरू चाहिँ प्रातःकालमा नै भनौँ प्रारम्भ गर्नुपर्दछ। प्रातःकालमा जलाशयहरूमा अथवा भनौँ जुन जग्गाहरूमा गएर और्धदेह क्रिया जुन 11 दिनका कर्महरू हामीले प्रारम्भ गर्नुपर्दछ। वेदज्ञ ब्राह्मणहरू जुन शास्त्र जानेका, शास्त्रमा जुन पारङ्गत ब्राह्मणहरूलाई जुन कर्महरू गराइदिनुहोस् भनेर प्रार्थना गर्नु, प्रेतको मुक्तिका लागि पनि प्रार्थना गर्नु, स्नान गर्नु, शुद्ध नुहाई धुवाई गरेर सन्ध्यादि कर्महरू गरेर शुद्ध भएर भनौँ 11 दिनका कर्महरू हामीले जुन प्रारम्भ गर्नुपर्दछ। अमन्त्रं कारयेत् श्राद्धं दशाहं नाम गोत्रतः एकादशेन हि प्रेतस्य दद्यात् पिण्डं समन्त्रकं। 10 दिनसम्म अमन्त्र भनेको मन्त्ररहित भएर जुन कर्महरू हामीले गर्दछौँ भने 11 दिनमा मन्त्रसहित भनौँ मन्त्र पढेर ती कर्महरू हामीले समापन गर्दछौँ। र त्यसका निमित्त अब कसरी गर्नुपर्दछ अरे भन्दा हे गरुडजी, त्यसको विधिहरू जुन सुनाउन लाग्नुभयो, भगवान विष्णुको सुवर्णको सुनको प्रतिमाहरू निर्माण गरेर सुवर्ण प्रतिमाहरू, ब्रह्माजीको चाँदीको प्रतिमाहरू, रुद्रको ताम्र प्रतिमा र फलामको यमराजको प्रतिमाहरू निर्माण गरेर स्थापना गर्नु। पश्चिम दिशामा भगवान विष्णुको प्रतिमाहरूलाई कलशहरू राखेर, थालीहरू राखेर त्यहाँ स्थापना गर्नु र पीताम्बर वस्त्रहरू चढाएर भनौँ षोडशोपचारले भगवान विष्णुको पूजा आराधना गर्नु। भने पूर्व दिशामा दुध र जलले भरेर ब्रह्म कलशहरू स्थापना गरेर कलशमाथि थालीमा ब्रह्मको प्रतिमाहरू राखेर सेता वस्त्रहरू चढाएर षोडशोपचारले भगवान ब्रह्माजीको पूजा गर्नु। भने उत्तर दिशामा मह र घिउले रुद्र कलशहरू भगवानको स्थापना गरेर शिवजीको रुद्रको रातो वस्त्रहरू चढाएर षोडशोपचारले पूजा गर्नु। भने दक्षिण दिशामा इन्द्रोदक भनेको वर्षाको पानीहरू भरेर यमराजको कलशहरू स्थापना गरेर थालीमाथि यमको प्रतिमाहरू थापेर कालो वस्त्रहरू चढाएर षोडशोपचारले पूजा आराधना गर्नु। भने माझमा चारपाटे मण्डलहरू बनाएर कुशको पुतलीहरू बनाएर स्थापना गर्नु र पुत्रादिद्वारा भनौँ दक्षिणतर्फ फर्किएर अपसव्य भएर देब्रे काँधमा जनैहरू राखेर तर्पण आदि कर्महरू गर्नु। ब्रह्माजीलाई, विष्णुलाई, शिवलाई, धर्मलाई 10 घडाहरूको पनि तर्पण श्राद्धहरू गरिसकेपछि पितृहरूको उद्धार होस् भनेर भनौँ गोदान कर्महरू गर्नु रे। हे माधव, हे गोविन्द भगवान, हजुरको प्रीतिको लागि मैले यो गाई जुन लक्ष्मीको स्वरूपा गाईको जुन दान गरेको छु भन्दै यो मन्त्रद्वारा भनौँ स्मरण गर्दै गाई दान आदि कर्महरू गर्नु। र त्यसपछि जुन मृतकले प्रयोग गर्ने भनौँ जे जति वस्तुहरू छन्, वस्त्र, आभूषण, प्रिय वस्तुहरू, अन्नहरू भनौँ जुन स्थापना गरेर ब्राह्मण आदिको कुशका ब्राह्मणहरू पनि स्थापना गर्नु। हात पाउहरू धोएर धूप दीप चन्दन फुल अक्षताहरूले पूजा आराधना गर्नु। र शय्यादानको समयमा अरे भनौँ जुन शय्याहरूमा वरिपरि जुन शय्या सामग्रीहरू स्थापना गर्नु र शय्या सामग्री अन्तर्गत अब के के पर्दछन् भनेर जुन भन्दछौँ हामीले भनौँ शय्या सामग्री भनेको हामीले दैनिक उपभोग गर्ने भनौँ बिहानदेखि बेलुका शयनसम्म जे जति वस्तुहरू उपभोग गर्दछौँ ती वस्तुहरूलाई शय्या सामग्री। र विशेषतः अब पलङहरू जुन भाँडाकुँडाहरू, अन्नहरू, वस्त्र, दक्षिणाहरू भनौँ यी सम्पूर्ण शय्या सामग्री भनेर मानिन्छ। र यसरी शय्याहरू निर्माण गरेर प्रेत शय्या जुन स्थापना गर्नु, शय्यामा प्रेतको प्रतिमाहरूले तस्बिरहरू पनि राख्नु, त्यस्तै लक्ष्मी नारायण भगवानका तस्बिरहरू पनि राखेर शय्या सामग्रीहरूमा भनौँ पूजा आराधना गर्नु। र यसरी सम्पूर्ण वस्तुहरू सुसज्जित गरेर प्रेत शय्याको जुन सामग्रीहरूको पूजा आराधना गरेर सङ्कल्पहरू गरेर प्रेत शय्याहरू त्यो प्रेत ब्राह्मणहरूलाई अर्पण गर्नु, प्रदक्षिणा प्रणाम आदि गरेर सम्पूर्ण शय्या सामग्रीहरूलाई विसर्जन कर्महरू गर्नु। र यसरी शय्यादान सामग्री कर्महरू गर्नाले, वृषोत्सर्ग कर्महरू गर्नाले प्रेतले सद्गति परम गति प्राप्त गर्दछन्। र 11 दिनमा वृषोत्सर्ग कर्महरू गर्नुपर्दछ अरे। हे गरुडजी भनिसकेपछि गरुडजी सोध्नुहुन्छ कि हे भगवान, वृषोत्सर्ग विधिहरू कसरी गर्नुपर्दछ अरे, यो भनेको के हो, यो मलाई बुझाइदिनुहोस् भनेर सोध्नुहुन्छ। र भगवान वर्णन गर्नुहुन्छ, हे गरुडजी, वृष भनेको साँडे र उत्सर्ग भनेको छाड्नु र 11 दिनमा साँडेलाई भनौँ जुन पूजा आराधना गरेर जुन डामेर छाड्ने विधिलाई भनिन्छ वृषोत्सर्ग। र यसका अब विभिन्न लक्षणहरू शास्त्रले बताएका छन्, कस्तो साँडे चाहिन्छ त भनेर शास्त्रहरूमा वर्णन पाइन्छ। भनिएको छ एकादशेन विधिना वृषोत्सर्गम समाचरेत हीनाङ्गम रोगिणम बालम त्यक्त्वा कुर्यात् सलक्षणम। त्यो साँडे कस्तो हुनुपर्दछ अरे भन्दा अङ्गभङ्ग नभएको, हीनाङ्गम, रोगिणम भनेको रोग नलागेको, बालम भनेको धेरै बालक साँडे पनि होइन, यस्ता लक्षणहरूले युक्त भएको साँडेहरू चाहिन्छ। त्यस्तै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रलाई पनि यसका लक्षणहरू बताइएको छ। ब्राह्मण आदिको निमित्त कस्तो साँडेहरू चाहिन्छ अरे भन्दा हे गरुडजी, जसका राता राता आँखा भएका, पहेँलो वर्ण भएको, सिंह र घाँटी र खुरहरू रातो भएको रे, पेट र पिठ्यौँहरू कालो भएको साँडे उत्तम भनेर बताइएको छ भने क्षत्रियको निमित्त जसको रङ रातो होस् रे त्यस्तो साँडेहरू उत्तम भनिएको छ भने वैश्यादिको निमित्त पहेँलो वर्णको र शूद्रका निमित्त कृष्ण वर्णको साँडेहरू उत्तम भनेर बताइएको छ। र यसरी यी साँडेहरू जुन शास्त्रले बताएका यी उत्तम लक्षणका साँडेहरू छानेर त्यो साँडेको जुन उत्सर्ग गर्ने विधिलाई नै भनिन्छ वृषोत्सर्ग कर्म। र अब साँडे जस्ता विभिन्न लक्षणले युक्त भएका हुन्छन् रे। पहेँलो वर्णको साँडे खुट्टा पुच्छर सेतो छ भने त्यस्तो साँडेलाई पिङ्ग वृष भनिन्छ अरे। त्यस्तै जुन साँडेको पुच्छर खुट्टा र मुख सेतो छ भने ल रातो वर्णको छ भने त्यसलाई नील वृष भनिन्छ भने जुन साँडेको अङ्गहरू रातो छ, मुख र पुच्छरहरू सेतो छन्, खुर र सिङहरू पहेँलो वर्णको छ भने त्यसलाई रक्त नील वृष भनिन्छ भने जसको शरीरभरि सम्पूर्ण अङ्गहरू एकै रङको छ, खुर र पुच्छर चाहिँ पिङ्गल वर्णको छ भने त्यस्तो साँडे चाहिँ अत्यन्त उत्तम रे, पूर्वजहरूको पितृहरूको उद्धार गर्ने नील वृष भनेर त्यसलाई भनिएको छ। भने जुन वर्ण परेवाको जस्तो छ, निधारमा टीका लगाए जस्तो चिन्हहरू छ भने त्यस्तो साँडेलाई बब्रु नील वृष भनिन्छ भने जुन साँडेको शरीरभरि निलो वर्ण छ, दुवै आँखाहरू राता छन्, त्यस्ता महानील वृष भनेर 5 किसिमका वृषहरू शास्त्रमा वर्णन पाइन्छ। र यसरी उत्तम लक्षणले युक्त भएका, अङ्गभङ्ग नभएका, भनौँ रोगहरू नलागेका साँडेहरूलाई जुन यज्ञहरू भन्दछौँ, विवाहको यज्ञ जुन स्थापना गरेर अग्नि स्थापनाहरू गरेर भनौँ सम्पूर्ण अग्नि स्थापना कर्महरूले सम्पूर्ण दियो कलश गणेश आदिको पूजा आराधना गरेर त्यो साँडेहरूलाई ल्याएर पूजा आराधना गर्नु र त्यसरी पूजा आराधना गरेर साँडेहरूलाई भनौँ जुन चिन्हहरू अङ्कित गरेर उत्सर्ग भनेको छाडिदिने जुन विधिलाई भनिन्छ वृषोत्सर्ग कर्म। र वृषोत्सर्ग कर्महरू अत्यन्त श्रेष्ठ कर्म हो रे। जुन स्वर्गादि पितृहरू पनि मेरो कुलमा यस्ता असल सन्तान होला जसले मेरा निमित्त यो कर्महरू गरिदेलान् भनेर इच्छा गर्दछन् भने सम्पूर्ण तीर्थहरूमा यज्ञहरू गरेको जुन पुण्य फलहरू प्राप्त हुन्छ त्योभन्दा पनि श्रेष्ठ वृष यज्ञ अरे वृषोत्सर्ग कर्महरू गर्नाले फलहरू प्राप्त हुन्छ। पितृले पनि स्वर्गादि पितृहरू पनि वृषोत्सर्गको इच्छा गर्दछन्, त्यसकारण वृषोत्सर्ग विधिहरू यी कर्महरू गराउनु पर्दछ। र यसरी यो नियममा रहेर यसरी साँडेहरूलाई पूजा आराधना गर्नु र सम्पूर्ण हवन कर्महरू अघि स्थापना गरेका कलशहरूले स्नान गराउनु, त्यो साँडेहरूको पूजा आराधना गर्नु र त्यो साँडेलाई त्रिशूलम दक्षिणे पार्श्वे वामे चक्रम प्रतापये तम विमोक्षाञ्जलिं बद्ध्वा पठेन मन्त्रमिमं सुतः। दक्षिणपट्टि दाहिनेपट्टि त्रिशूल दामेर छाड्नु रे भने देब्रेपट्टि चक्र, त्यसरी अङ्कित गरिदिनु र हात जोडेर त्यो बाँधेको डोरीहरू भनौँ छुटाएर प्रार्थना गर्नु। धर्मस्त्वं वृषरूपेण ब्रह्मणा निर्मित पुरा तवोत्सर्ग प्रदानेन तारयस्व भवार्णवात्। त्वं धर्म हरे, तिमी धर्मका अवतार हौ। हे वृष, तिमी जसलाई ब्रह्माजीले निर्माण गर्नुभयो, आज तिमीलाई यो बन्धनबाट मैले छाडिदिँदैछु। उत्सर्ग भनेको छाडिदिँदैछु। मेरा सारा प्रेतहरूलाई पितृहरूलाई उद्धार गर, कल्याण गर, तारण गर भन्दै यो मन्त्रद्वारा प्रार्थना गरेर त्यो साँडेहरूलाई भनौँ यसरी चक्र त्रिशूलहरू अङ्कित गरेर छाड्ने विधिलाई भनिन्छ वृषोत्सर्ग कर्म। र यसका निमित्त शुभ समय कार्तिक आदि महिना, उत्तरायण आदिमा अथवा मृतकहरूको 11 दिनमा वृषोत्सर्ग कर्महरू गर्नुपर्दछ। अरे पितृहरूका निमित्त गर्दछौँ भने शुभ महिनामा, उत्तरायण भएको समयमा, शुक्ल पक्ष कृष्ण पक्षको द्वादशी तिथिमा, चन्द्र सूर्य ग्रहण आदि पवित्र तीर्थहरूमा, विषुवत आदिमा हामीले वृषोत्सर्ग कर्महरू गर्न सक्दछौँ भने मृतक आदिका लागि, प्रेतको लागि 11 दिनमा वृषोत्सर्ग कर्महरू गर्नुपर्दछ। र यसरी वृषोत्सर्गको महिमा शास्त्रहरूले अनन्त महिमाहरू वर्णन गरेका छन् भने वैष्णवहरूको वृषोत्सर्ग कर्महरू गर्नु पर्दैन। स्वयं शालिग्राम भगवानको शिलाहरू स्थापना गरेर श्राद्ध कर्महरू गर्नु वृषोत्सर्ग कर्महरू निषेध भनेर शास्त्रहरूमा वचन पाइन्छ भने यसरी वृषोत्सर्ग कर्महरू गर्नुपर्दछ भनेर यी सम्पूर्ण विधिहरू जुन बाल्य अवस्थामा, युवा अवस्था, कुमार, पौगण्ड, वार्धक्य यी अवस्थामा हामीले जानी नजानी गरेका सम्पूर्ण दुःख पापहरू नाशका लागि वृषोत्सर्ग कर्म श्रेष्ठ भनेर बताइएको छ। र सम्पूर्ण स्वर्गादि पितृहरूले पनि यसको इच्छा गर्दछन् रे।
र वृषोत्सर्गको महिमाहरू शास्त्रले वर्णन गरेका छन् भने कस्तोको वृषोत्सर्ग कर्महरू गर्नु पर्दैन अरे भन्दा हे गरुडजी, पति पुत्रवती नारी द्वयोरग्रे मृतम ये मृतायते वृषोत्सर्गं नैव कुर्यात् दद्याद् गां च पयस्विनीम्। पति र छोरो भएको स्त्रीहरूको रे भनौँ ती हुँदैमा मृत्यु भएमा, तिनीहरूको मृत्यु भएमा वृषोत्सर्ग कर्महरू गर्नु पर्दैन। पति र पुत्र हुँदै भनौँ पहिले नै पत्नीको जुन आमाको मृत्यु भएमा वृषोत्सर्ग कर्महरू निषेध भनेर गरिएको छ। केवल गाईदान कर्महरू मात्र गराउनु। र यसरी वृषोत्सर्गका विधिहरू यसरी वर्णन गर्नुभयो। र जुन वृषोत्सर्ग गरेर छाडेको साँडेहरूलाई जसले भारी बोकाउँदछन्, कुट्दछन्, लट्ठीले हिर्काउँदछन्, भनौँ दुःख दिन्छन् भने यातना दिन्छन् भने ती विभिन्न घोर नरकमा तिनीहरू प्राप्त हुन्छन् भनेर वृषोत्सर्गका यी सम्पूर्ण विधिहरू जुन वर्णन गर्नुभयो। र अब पहिला पहिला चाहिँ साँडे नै भनौँ हामीले चक्र त्रिशूलहरू अङ्कित गरेर छाड्दथ्यौँ भने अहिले चाहिँ हामीले अब ताम्र प्रतिमाहरू साँडे साँडे कल्पना गरेर चन्दनहरूले चक्रहरू भनौँ ती अङ्कन गरेर त्यसरी छाड्ने वृषोत्सर्ग विधि कर्महरू गराउँदछौँ। र यसरी वृषोत्सर्गका सम्पूर्ण विधिहरू वर्णन गरिसकेपछि अब षोडशी श्राद्धहरूको बारेमा जुन वर्णन गर्न लाग्नुभयो, तीन प्रकारका षोडशी श्राद्ध हुन्छन्। ती मलिन षोडशी, मध्यम षोडशी र उत्तम षोडशी। यी तीन प्रकारका षोडशी श्राद्ध, 16 तिहाँ 48 प्रकारका श्राद्धहरूद्वारा प्रेत भावबाट भनौँ पितृलोकमा तिनीहरू प्राप्ति हुन्छन्, प्रेत भावलाई तिनीहरूले त्याग गर्दछन् भनेर वचनहरू पाइन्छ। र द्वार मृत्यु स्थानमा दिएको पिण्ड, ढोकामा दिएको पिण्ड, विश्राम थानमा, चितामा, शवको हातमा, अस्थि सञ्चयन यी 6वटा र 10 दिनको 10वटा पिण्ड गरेर 10 र 6 16वटा यी पिण्डहरूलाई भनिन्छ मलिन षोडशी श्राद्ध। भने अर्को षोडशी श्राद्ध छ जुन पहिलो भगवान विष्णुलाई पिण्डदान गर्ने, दोस्रो शिवजीलाई, तेस्रो सपरिवार यमराजलाई, चौथो सोमराजलाई, पाँचौँ हव्यवाहलाई, छैटौँ कव्यवाहलाई, सातौँ काललाई, आठौँ रुद्रलाई, नौौँ पुरुषलाई, दशौँ प्रेतलाई, 11औँ विष्णु, 12औँ ब्रह्मा, 13औँ विष्णु, 14औँ महादेव, 15औँ यमराज र 16औँ तत्पुरुषलाई भनौँ। यसरी प्रेतसहित 15वटा देवताहरूलाई जुन पिण्डदान गर्दछौँ त्यसलाई भनिन्छ उत्तम षोडशी श्राद्ध। भने अर्को मध्यम षोडशी श्राद्ध भन्ने श्राद्ध हुन्छ। प्रत्येक महिनाको रे 12वटा पिण्ड, 12 महिनाका 12वटा पिण्ड, त्यसपछि पाक्षिक, त्रैपाक्षिक, उनषाण्मासिक र उनाब्दिक गरेर 12 4 16वटा पिण्ड जुन गर्दछौँ त्यसलाई भनिन्छ मध्यम षोडशी श्राद्ध। र यसरी तिनै प्रकारका षोडशी श्राद्धहरू गर्नाले भनौँ ती 48 प्रकारका जुन श्राद्धहरू हुन्छन् ती कर्महरूले प्रेत भावबाट तिनीहरूले निवृत्ति प्राप्त गर्दछन्, प्रेतत्व नाश गर्दछन्। र तिनै प्रकारका श्राद्धहरू कर्महरू गराउनु भनेर शास्त्रहरूमा जुन वचनहरू पाइन्छ। यसरी षोडशी श्राद्धहरूको सम्पूर्ण विधिहरू पनि जुन श्रवण गराउनुभयो भने 48 प्रकारका श्राद्धद्वारा प्रेत भावबाट तिनीहरू निवृत्ति प्राप्त गर्दछन्, पितृहरूको लोकमा भनौँ प्रवेश गर्दछन्। र अब त्यसपछि षोडशी श्राद्धपछि जुन भनौँ अन्य कर्महरू जुन गर्नुपर्दछ अथवा कसैको प्रमादवश मृत्यु भएमा अरे आगोमा डढेर, पानीमा डुबेर स्वेच्छाले मृत्युवरण गरेमा अन्त्येष्टि कर्महरू विधिपूर्वक समापन गर्नु र सर्पहरूले नागहरूले टोकेर मरेमा शुक्ल पक्ष, कृष्ण पक्ष, पञ्चमी तिथि रे नागको तिथि भनेर पञ्चमी तिथिलाई मानिन्छ र त्यो तिथिहरूमा नागहरूको पूजा आराधना गरिदिनु, पिठोको नागहरूको आकृति बनाउनु, चन्दन अक्षता फुल आदिले नागहरूको सर्पहरूको पूजा आराधना गर्नु र त्यसपछि दुधहरू, लाजाहरू, नैवेद्यहरू अर्पण गर्नु, यथाशक्ति अनुसार सुवर्णका नागहरू बनाएर गाईहरू निर्दान आदि कर्महरू गर्नु र फलानुको प्रेतको अथवा पितृको उद्धार होस्, कल्याण होस् भन्दै हे नागराज, हे नागदेव हजुर प्रसन्न हुनुहोस् भन्दै मन्त्रहरूले प्रार्थना गर्नु। भने कसैको अब दुर्मरण भएमा, सर्प आदिले डसेर मरेमा अथवा बाघ भालु अथवा अन्य कुनै दुर्मरणहरूमा प्राप्त भएमा नारायण बलि क्रिया कर्मले विधानहरू गर्नुपर्दछ। र कसैको अब शव प्राप्त भएन भने, मृतक शरीर पनि प्राप्त भएन भने नारायण बलिविधानले कर्महरू गराउनु पर्दछ। र विशेषतः नारायण बलिविधानमा के कथाहरू के कर्महरू वर्णन गरिएको छ भन्दा कसैको अब मृत्यु भएको निश्चित भयो तर शवहरू प्राप्त भएन भने कसरी कर्महरू गर्नुपर्दछ अरे भन्दा कुशका 360वटा कुशहरूले मनुष्यको आकृति बनाउनु रे, मनुष्यको आकारको पुत्लाहरू बनाउनु र त्यसमा अब नरिवलको टाउको, कौडाको आँखा भनेर त्यहाँ विभिन्न जुन अङ्गहरूलाई विभिन्न प्रतीकका रूपमा लिएको छ र त्यसरी शरीर निर्माण गर्नु र भगवान नारायणको पनि पूजा आराधना गर्नु, हवन कर्महरू पनि रहेका छन्। र त्यसरी सम्पूर्ण कर्महरू गरिसकेपछि फलानुको प्राण अन्त भयो भन्ने भावना गरेर जुन दियोहरू स्थापना गरिन्छ, दियो निभिसकेपछि रे भनौँ त्यो प्राण अन्त भयो भन्ने भावना गरेर त्यो कुशको पुतलाहरूलाई सम्पूर्ण यज्ञहरू विसर्जन गरेर कुशका पुतलाहरू पनि भनौँ मसान घाटमा लगेर त्यो कुशका पुतलाहरूलाई दाह संस्कार कर्महरू गर्नुपर्दछ र बाँकी रहेको खरानीलाई अस्तुहरू मानेर विसर्जित गर्नु। र हामीले जुन दिन कर्महरू गर्दछौँ त्यो समय नारायण बलि गर्दछौँ भने त्यही तिथि लिनु रे, वार्षिक तिथिहरू त्यही गणना गरेर यसरी नारायण बलि विधान भनेर नारायण बलि विधानका कर्महरू जुन वर्णन गरिएको छ भने त्यो चाहिँ अब कस्तोको गर्ने रे भन्दा जसको दुर्मरणमा प्राप्ति भयो अथवा शव नै प्राप्त भएन रे, मरेको निश्चित भयो तर शवहरू प्राप्त भएन भने यो विधानले कर्महरू गराउनु पर्दछ। र नारायण बलि विधानका सम्पूर्ण विधिहरू पनि जुन वर्णन गर्नुभयो भने यसरी सम्पूर्ण 11 दिनका कर्महरू गरिसकेपछि वर्ष दिनसम्म जलदान गर्नु रे, जुन सर्वत जलहरू गाग जुन घडाहरू स्थापना गरेर जलदान आदि कर्महरू गर्नु र यसरी 11 दिनका सम्पूर्ण कर्महरू गरिसकेपछि 12 दिन जुन कर्म भन्दछौँ द्वादशाह सपिण्डीकरण श्राद्ध कर्महरू गर्नुपर्दछ अरे 12 दिनमा। र यो सपिण्डीकरण श्राद्ध पनि विशेषतः के का निमित्त गरिन्छ अरे भन्दा पितृ लोकमा प्राप्ति होस् अथवा आफ्ना जुठो सुतकहरू सम्पूर्णबाट शुद्धि होस् भनेर आफ्ना दाजुभाइ बन्धु बान्धव सम्पूर्ण जुठोबाट शुद्धि हुनका निमित्त, प्रेतको कल्याणका निमित्त, प्रेतको उद्धारका निमित्त पितृलोक प्राप्ति होस् भनेर सपिण्डीकरण श्राद्ध जुन कर्महरू 12 दिनमा गर्नुपर्दछ भने यसरी जुठक सुतकहरू समाप्त भइसकेपछि भनौँ 12 दिनमा पनि शय्यादान पददान आदि कर्महरू गराउनु भनेर यी सम्पूर्ण 11 दिनका विधिहरू एकादशाह जसलाई भनिन्छ यी सम्पूर्ण विधिहरू विश्व, त्यसमा पनि विशेषतः वृषोत्सर्ग कर्महरू, षोडशी श्राद्ध कर्महरू, जुन दुर्मरणका निमित्त नारायण बलि विधानहरू, यी सम्पूर्ण कर्महरू भगवानले आफ्ना परम भक्त जुन गरुडजीलाई श्रवण गराउनुभएका यी दिव्य कथाहरू नैमिषारण्य नामको पुण्यमय क्षेत्रमा सूतजीले पनि शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई जुन श्रवण गराउनुभयो। ल मैले पनि यथाधितम यथामति सारोद्धार गरुड पुराणका यी 12औं अध्यायसम्मका कथाहरू जुन विस्तार गरे र प्रेतको भगवत दिव्य लोक प्राप्ति होस् यही कामना गर्दै आजको सत्सङ्ग जुन कथाबाट यहीँ विश्राम लिन जाँदैछौँ। श्री हरे नमः।